Ladies and gentlemen, please join me in welcoming keynote speaker for this session, Mr. H.P. Katuwal.
तपाईँको अँध्यारो पास्टलाई क्षमा दिनुहोस्। विगतमा कति कति नराम्रा कुरा भयो, एकछिन फर्किनु त। स्कुल पढ्दा नराम्रो भयो, कलेज पढ्दा नराम्रो भयो, प्रोफेसनमा नराम्रो भयो, टिममा नराम्रो भयो, सोसाइटीमा नराम्रो पनि त भयो होला नि, होइन? ती सबै कुरा सम्झिनु भनेको के हो? ती सबै भारी बोक्नु हो। विगतका थिच्ने थिच्ने भारीलाई बोकेर हामी वर्तमानमा कहाँ पुग्छौँ होला? वर्तमानमा हामी कहीँ पनि पुग्दैनौँ। हामी अप्ठ्यारोमा फस्दछौँ। वर्तमान पनि तनावपूर्ण बन्छ, भविष्य दिशाहीन र अर्थहीन बन्दछ। जुन कुरा हाम्रो वशमा छैन, हामी त्यसलाई वशमा राख्न सक्यौँ भने अप्ठ्यारोमा फस्ने बाहेक केही पनि हुनेवाला छैन। सम्हाल्न सक्ने कुरालाई सम्हाल्ने हो। जो तपाईँको वशमै छैन, त्यसलाई तपाईँले जति प्रयास गरे पनि सम्हाल्न सक्नुहुन्न। त्यसको बारेमा टेन्सन लिएर हुनेवाला पनि केही छैन। विवेकको प्रयोग पनि हामीले भावना सँगसँगै गर्नु अपरिहार्य छ। So forgive your past. विगतका तिता कुराहरू, ती मरिसकेका कुराहरू, जसलाई तपाईँले जति सम्झेर पनि त्यसलाई जीवन्त बनाएर केही काम हुनेवाला छैन।